म चाहिँ प्रकाश सपुतको खतरा फ्यान हो। हेर्नु त दाइलो, म तपाईँको खतरा फ्यान हो। आज म तपाईँलाई नराम्रो भन्दैछु क्या। म तपाईँकै बारेमा तपाईँलाई विरोध गरेर भिडियो बनाइरहेको छु भने चाहिँ सम्झिनुहोस् तपाईँले के गर्नुभयो भनेर। तपाईँले यो एकदम गलत कुरा गर्नुभयो क्या। मतलब हुन्छ नि, तपाईँले त्यहाँ गएर बोल्नुपर्ने जरुरतै थिएन कि। बोले पनि राजनीतिको बारेमा बोल्नुपर्ने जरुरत थिएन। तपाईँले तपाईँको गीतको बारेमा बोल्नुहोस् होइन, तपाईँको मनमा लागेको अहिलेको जमानाको बारेमा बोल्नुहोस्, पहिलाको जमानाको बारेमा बोल्नुहोस्। तर तपाईँले सिधै उहाँ चाहिँ मलाई यस्तो लाग्छ त्यस्तो लाग्छ, उहाँले यस्तो गर्नुभयो त्यस्तो गर्नुभयो, म बालुवाटारमा तिनचोटि छिरेँ, तिनचोटि छिर्दाखेरि उहाँले गीतहरू याद गर्नुभएको रहेछ होइन। म तपाईँलाई के भन्छु भने मलाई थाहा छैन कुन चाहिँले गाएको गीत हो, झम्के फुली नाकैमा बुला, यो कसले गाएको मलाई अहिलेसम्म याद छ त यो गीत। सयौँ थुङ्गा फुलका हामी, यो गीत कहिले रिलिज भएको अझैसम्म याद छ त मलाई। त्यो झिलिमिली झिलिमिली दसैँ तिहार अझैसम्म याद छ त। यो दसैँ तिहार त हजारौँ वर्ष अगाडिदेखि सुरु भएको नि अझैसम्म याद छ त। गीत भनेको सबलाई याद हुने हो क्या दाइ। तर तपाईँले बोल्नुपर्ने कुराहरू बोल्नु पर्थ्यो होइन, तर जे मनमा आउँछ त्यही बोल्नुभयो क्या। तपाईँ क्यामेरा देखेर आत्तिएको हो भने हामीलाई थाहा भएन, तर त्यो त्यसरी तारिफ अनि उहाँको झुटा तारिफ, फेक न्युज टाइपको तारिफ चाहिँ हामीलाई मन परेन ब्रदर होइन। त्यही भएर मलाई चाहिँ अहिले कस्तो फिल भइरहेछ भने कस्तो गलत मान्छेको गीत सुनिराखेको छु यार। म त सोचेको थिएँ राम्रो सिङ्गर हो, कति धेरै मन पर्छ क्या। म कस्तो सोच्थेँ भने आहा यो दाइले पुरानो पुरानो टाइपको गीतहरू झिकिरहेको छ, कस्तो मजाले गीत झिकेको। जे जस्तो भयो नि नेपालमा एउटा यस्तो सिङ्गर रहेछ जो चाहिँ लोकदोहोरीलाई सभ्य भाषामा र सभ्य कहानीमा आधारित भिडियोहरू चाहिँ बनाइराखेको छ, त्यस्तो प्राउड फिल हुन्थ्यो। अहिले आएर त ल दाइ त त्यो एउटा बाहना मात्रै रहेछ गीत सङ्गीत त, गीत सङ्गीतलाई साइड लाएर राजनीति छिर्ने पो चाहना रहेछ, त्यो टाइपको फिल भएन त अहिले। अनि तपाईँले भन्नुहुन्छ तेह्रथुम जिल्लाको मान्छे, आठराईतिरको मान्छे काठमाडौँमा आएर यस्तो गरौँ त्यस्तो गरौँ। म तेह्रथुम जिल्लाको, म अझ सदरमुकामको, त्यो केपी शर्मा ओलीको घर त टाढा हो, अझै म्याङलुङ सदरमुकाम हो तेह्रथुमको, त्यहाँबाट हिँडेर जानुपर्छ त्यो केपी शर्मा ओलीको गाउँ पुग्नलाई। त्यहाँदेखि लगभग हिँडेरै हो भने चाहिँ एक दिन नै लाग्छ, अझ धेर लाग्छ। म तेह्रथुमकोमा यहाँ साउदीमा खाडीमा बसेर काम गरिरहेको छु। के छ तेह्रथुममा, के गर्यो? पानी पऱ्यो भने डराउँदै डराउँदै जानुपर्छ, म बिच बाटोमै मर्छु कि जस्तो हुन्छ। रोडहरू बिग्रेर खोलाले कतिचोटि बगाएको छ मान्छेहरू, रोडमा हिँड्दा हिँड्दै माथिबाट खोला आएर बगाएर पनि लगाएको छ कति मान्छेहरू। वर्षै पछि मान्छे कति मर्छन् त्यहाँनिर पहिरो गएर। रोड बनाउन, एउटा सानो रोड बनाउन 2-3 महिना लगाइदिन्छन्। खोइ कहाँ गर्यो राम्रो काम? तेह्रथुम जिल्लामा तपाईँ गएर सोध्नु भने कुनै मान्छेले पनि केपी शर्मा ओलीलाई राम्रो भन्दैन। अनि तपाईँ चाहिँ तपाईँको गीत सुन्यो भन्दैमा, तपाईँको गीत बिर्सेन भन्दैमा होइन, तपाईँले अनि सपोर्टै गरिदिने। बालेन शाहले केपी शर्मा ओली मनै पर्दैन भनिरहेछन्, बालेन शाहले मलाई सपोर्टै गरेन, म काठमाडौँको मेयर, मलाई साथ सपोर्ट गरेको म काठमाडौँलाई अझै राम्रो बनाउँथेँ, किन मलाई रोकछेक गरिरहेछ भनेर बारम्बार स्ट्याटसबाट दिएको दिएको दिएछ त। खोइ तपाईँले त्यो आँखा चस्मा आँखा छैन तपाईँको, पढ्नु हुँदैन स्ट्याटस कि तपाईँलाई बालेन शाह मन नपरेर त होइन, तपाईँलाई नि बालेन शाह मन नपरेर हो कि बा केपी शर्मा ओलीले पेलिरहेछ म पनि पेलिदिन्छु, मेरा फ्यानहरूले पनि पेल्छन् अनि आधा आधा हुन्छ भनेर हो कि? असम्भव दाइ त्यो चाहिँ, ल असम्भव। बालेन शाहलाई कसैले पनि सक्दैन र सक्न पनि दिँदैनन् कसैले पनि, त्यही नै भन्न चाहन्छु। सालाको टाइम भयो, अझै धेरै बोल्ने मन थियो, अहिलेलाई यति नै ल दाइ। तर जे होस्, जसरी नाम इनाम कमाउनु भयो नि सखाबे पार्नुभयो, यस्तो काम चाहिँ नगर्नु होला भन्न चाहन्छु। कुनै पार्टीले बोलायो भने I respect for Muslim, यस्तो हुनुपर्छ क्या। सबै जुन ठाउँमा बसेपछि सबैलाई रेस्पेक्ट गर्न सिक्नुपर्छ।
सो भिडियो बनाउँदा बनाउँदै यहाँको सल्लाह टाइम भयो र मैले क्यामेरा बन्द गरेँ, किनभने यसरी भिडियो बनाउनु राम्रो होइन र सबै धर्महरूलाई नै रेस्पेक्ट गर्नुपर्छ होइन, अर्काको देशमा बसेपछि। त्यही नै भन्न चाहन्छु होइन दाइ, हामीलाई चित्त बुझेन, यो यस्तो राम्रो होइन। तपाईँ एउटा राम्रो सिङ्गर हो, गीत गाउनुहोस्, राम्रो सिङ्गर हो, तपाईँ लोक दोहोरीमा चलेको मान्छे हो, अझै माथि बढाउँदै जानुहोस्, राजनीतितिर छिर्ने काम नगर्नुहोस्, यो राम्रो नि होइन। जनताले मन पनि पराउँदैन। राजनीति छिरेको राम्रो हो, तर यसरी सारा जनतालाई थाहा छ, तपाईँले कुनै राम्रो एउटा नेतालाई सपोर्ट गरेको भए सारा जनताले तपाईँलाई राम्रो भन्थे, तर सारा जनतालाई थाहा छ कि तपाईँले जुन नेतालाई सपोर्ट गर्नुभएको छ ऊ नेता राम्रो होइन। ऊ नेता पहिला इतिहास हेर्दाखेरि कता कता मान्छे काटेर यस्तो त्यस्तो हल्ला छ, त्यसरी आएको भनिरहेछन्। अनि सबैलाई थाहा छ यस्तो भ्रष्टाचारै भ्रष्टाचार भइरहेछ, कसैलाई केही भइरहेछ, कानुन जे मन लाग्यो त्यही भइरहेछ। यस्तो थाहा पाइ थाहा पाइ पनि तपाईँ त्यस्तो नेताको सपोर्ट गर्नुहुन्छ, त्यही भएर सारा जनता आक्रोश छन्। यस्तो काम बन्द गर्नुहोस् होइन। तपाईँको गीत सुन्यो भन्दैमा कुनै पार्टीलाई सपोर्ट नगर्नुहोस्, तपाईँको गीत सुन्यो भन्दैमा कुनै नेतालाई सपोर्ट नगर्नुहोस्। नेताले सुन्दाखेरि एक भ्युज आउने हो, हामीले सुन्दा पनि एक भ्युज नै आउने हो होइन। अनि युट्युबबाट पैसा कमाउने भने पनि एडबाट पैसा कमाउने हो, भ्युजबाट होइन। जसले तपाईँको एड चाहिँ त्यो बच्छ होइन, त्यहाँबाट चाहिँ पैसा कमाउने हो। हामीलाई पनि थाहा छ, हामी पनि युट्युब चलाएको मान्छे हो, तर यसरी आएर विवादितमा नघुसेकै राम्रो भन्न चाहन्छु। गल्ती बोले माफ पाऊँ र I hope तपाईँले पनि यो रियलाइज गर्नुभयो होला मैले गलत बोलेँ कि भन्ने। र हामी चाहन्छौँ चाँडै नै तपाईँको नयाँ गीत पनि आउनेछ र फेरि हामी पहिलाकै ठाउँमा फर्किनेछौँ। जय नेपाल।